मलाई चाहिँ हिजो जिल्ला अदालतबाट चाहिँ एउटा पत्र आएको थियो। उसमा चाहिँ रश्मि र रश्मिको बुवाले चाहिँ मसँग सम्बन्ध विच्छेदको पत्र आएको थियो। त्यसमा चाहिँ के लेखिएको थियो भनेपछि अंशसहित सम्बन्ध विच्छेद भनेको छ। उसमा चाहिँ अब यतिसम्म पनि गर्यो कि अब मसँग अंश भन्नाले पनि उनीहरूले चाहिँ यो त एक धोकाधडी गरेर जुन सबै कुरा लगेर गयो, फेरि त्यही माथिमा पनि उसलाई फेरि अंश चाहियो भनेर भनिरहेछ। उसले चाहिँ जब चाहिँ ऊ मान्छे चाहिँ कन्ट्याक्टलेस नै छ अहिलेसम्म, कन्ट्याक्टमा आउनु पर्यो नि, जो इच्छुक व्यक्ति नेपाल आउनु पर्यो नि त सम्पत्ति चाहिएको भए। फेरि त्यही माथिमा पनि सबै पैसा आफै लगेर गयो, त्यहीमा उनीहरूलाई आज फेरि सम्पत्ति चाहियो अरे। यो कहाँसम्मको जालझेल उनीहरूले रचिरहेछ म माथि। म त उस्तै पनि मसँग त अब गुमाउनुको लागि केही पनि छैन, सिर्फ आफू मात्र बाँकी छ गुमाउनको लागि।
लक्ष्मी कनेक्टरलाई, रश्मिलाई।
अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै होइन, काहीँ नभएको कानुन हाम्रै देशमा हुँदो रहेछ होइन।
हजुर, त्यही त हो।
अब मैले पनि भर्खर थाहा पाएँ यो कुरो होइन।
हजुर,
अब रश्मि भने त्यही अमेरिकावाला होइन, त्यो पाकिस्तानी केटा के के भन्ने
अमेरिकावाला हो लागेको। हजुर हो,
हाम्रो योगेश भट्ट, यिनीहरू मेरो छिमेकी हुन् कि।
हजुर हो। तपाईँको छिमेकी पनि भन्नुभएको थियो हो।
ए फेरि यहाँ ट्विस्ट आयो,
ट्विस्ट आएको छ दाइ। अब जस्तो भनौँ, अंश दाबीको मुद्दा हालिसकेको छ, कागज पनि देखाइसकेको छ सोसल मिडियामा आएर।
अंश मागेकै हो। अब यो जतिको अब के भन्ने, अब यो जे हुन्छ नेपालमै हुन्छ क्या।
त्यही त,
मैले त के भनेको थिएँ भने अब सक्नुहुन्छ भने मिल्नुहोस्, होइन भने आफ्नो बाटो लाग्नुहोस्, छुट्टिनुहोस् भनेको थिएँ होइन।
एकदम हो। अँ,
तर उसलाई रश्मिलाई अमेरिका पठाउँदाखेरि जुन खर्च भएको छ त्यो तिर्दिनुहोस् भनेको थिएँ, मेरो आफ्नो भर्सन चाहिँ होइन।
हजुर हो,
अब त्यहाँ रश्मि भन्नेलाई उचालिदियो होला मान्छेहरूले, नेपालको कानुनमा होइन केटीहरूले जे गरे नै पाउने भन्ने छ क्या।
एकदम हो। अँ,
यो त त्यस्तै देखिन थाल्यो नि त। अब कोही केटाहरूसँग रिस उठ्यो भने तँलाई बलात्कारको आरोपमा फसाइदिन्छु भन्ने नि पाइयो यो देशमा।
एकदम हो, पाइयो हो।
एउटा निवेदन दिएको भरमा त्यो केटाको जिन्दगी भविष्य सब चकनाचुर हुन्छ क्या होइन।
हजुर हो, हो,
सबैजना पल्सा जसरी होइन उत्रेर आउनु त सक्दैन, सबैजना सन्दीप लामिछाने जस्तो उत्रेर आउनु त सक्दैन, सबको लागि जयकिशन बस्नेत बोल्न आउनु त आउँदैन होइन।
सक्दैन सन्दीप। हजुर हो, आउँदैन।
धेरै मान्छे यसरी पनि फसिरहेछन् क्या होइन। अब म त मिलोस् भन्ने चाहिरहेन, अब झन् यो अंशको कुरा गर्छ भने होइन, अब म के भन्नु, अब
त्यही त होइन। जस्तो दाइ यस्तो चाहिँ जब
यो घृणित कुरा भन्छु म ल सिधै मेरो तर्फबाट।
रश्मि पढ्ने बेलामा तपाईँको अब चाहिँ योगेशका बुवा र आमाले चटपटे बेचेर भारी बोकेर पढाएको रहेछ हेर्नु।
थाहा छ मलाई, अमेरिका पठायो, अमेरिका स्वास्नी गएपछि मलाई पनि अमेरिका लाला तान्ला होइन, मेरो बाबुआमाहरूले पनि सुख पाउला, अनेकौँ सपना देखेर पठाएको थियो होला नि त।
एकदम। अँ, हजुर हो, एकदम हो,
तर एउटा पाकिस्तानीको इन्ट्री भएर होइन त्यहाँ सबै सपना चकनाचुर भयो क्या।
एकदम हो।
पैसा केटाको तर्फबाट पैसा त गइ नै सक्यो होइन, अब अंश पनि दिन पर्ने भनेपछि त होइन त्यही त अब
हजुर हो, हो। अनि योगेश त तपाईँको सडकमै आउने भयो नि त बिचरा है।
ल्याउन खोजेकै त्यही होला त्यसो भए होइन। म चाहिँ यस्तो चिजको सपोर्ट गर्दिनँ।
लगभग त्यस्तै नै हो। अँ,
मैले त दुवैजनाले होइन मिल्न सक्छ भने मिल, होइन भने आफ्नो आफ्नो बाटो लाग भने अब होइन। अब यो त होइन, यो के भन्छ नि, यो न्यु खोज्ने काम भयो चाहिँ।
त्यही त हो। रश्मिको बुवाले पनि गएर तपाईँको चाहिँ अदालतमा उजुरी हाल्नु भएको रहेछ।
अर्को कुन चाहिँ त्यो मोटरवाला गाडीवालाको नि अंश माग्दैछ नि, के त के कलेक्सन भन्ने,
ए तुलसा कलेक्सनवाला हो,
त्यहाँ पनि सुनिरहेको छु होइन।
एकदम
यो त अचम्म छ क्या। अब तिमी वाइबा तिमीलाई मैले फसाउनु पऱ्यो भने ऊ त मन्जुलाई युज गर्ने, मन्जु यता हेर, ऊ फेरि कानमा लगाइरहेछ क्या, ठोडी
हजुर हो। अँ, हो। मन्जु,
कानमा ऊ लगाइरह, हामी यहाँ तिम्रो कुरा गरिरहेको छौँ।
हजुर। अब
वाइबालाई फसाउनु पऱ्यो भने तिमीलाई युज गर्ने होइन, वाइबालाई हाम्रो तराई वाइबालाई फसाउनु पऱ्यो, हेर मन्जु एउटा बलात्कारको केस हालिदिए पुलिसमा भन्यो भने उसले हालिदिन्छ, तिमी फस्यौ क्या।
हजुर। हजुर।
एकदम हो।
हाम्रो कानुन
मैले केही बोल्नै पाउँदैन नि त है।
तर त्यस्तो नैतिकताहीन काम म गर्दिनँ।
त्यो त मलाई थाहा छ नि त, त्यही भएर तिमी मन्जु हो।
त्यही त।
हजुर।
अब अरूहरू खै के मन्जु पनि थाहा छैन,
रश्मि होइन, होइन तुलसा होइन।
म पर्टिकुलर म नाम त गरेर पनि भन्दिनँ होइन, तर नेपालमा त्यस्तै भइरहेछ क्या। कोहीसँग रिस उठ्यो भने होइन, कोहीसँग रिसेबी साध्नु छ भने बलात्कारको एउटा निवेदन दिइहाल्छ नि क्या।
मुद्दा हालिदियो, सक्यो हो। बाँकी देखा जाएगा होइन, अदालतले जे जे गर्छ गर्छ, दुःख पाउनेले पाउँछ।
2-4 वर्ष जेल बस्नै पर्यो होइन, वकिलहरूलाई पनि फाइदा, सबैतिर फाइदा, अदालत आउनै पर्यो होइन, कसलाई पैसा खुवाउने हो खुवाउनै पर्यो।
हो, हजुर हो,
अनि एकचोटि त्यो मुद्दा हाल्दैछ बेफाकमा करोडौँ खर्च हुने के, त्यो गर्नुभन्दा यसो 10-20 लाख दिएर सेटिङ मिलाउँ
हुन्छ दाइ, हो। मिलाउँदा भइहाल्थ्यो हो।
त्यो भन्ने भइरहेछ क्या नेपालमा अहिले।
अब विचार तपाईँको योगेशले के भनेको थियो र?
तर अब बालेन सरकार आउँदैछ होइन, मलाई जहाँसम्म लाग्छ यो बारेमा राम्रो कानुन बन्छ होला।
हजुर एकदम हो,
किनभने एकतर्फी कानुन हुनु भएन के।
भएन,
केटा मान्छे चाहिँ के किरा फट्याङ्ग्रा हो, गधा हो, गोरु हो, जहिले जोतिरहनु पर्ने?
भएको सबै सुम्पिनु पर्ने होइन।
मैले भने मतलब फेरि केटीहरूको अगेन्स्टमा होइन म,
यो मामिलामा चाहिँ गलत भएको छ।
केटा र केटी बराबर भनेपछि होइन, किन यो पक्षपातीपूर्ण कानुन के?
एकदम हो,
एउटा निवेदन दिएको भरमा केटाको जिन्दगी जाँदैन, कतिको देखिरहेको छौँ नि हामीले होइन।
हजुर हो,
निवेदन दिएको भरमा सिद्धो के।
हो,
अब बन्ने सरकारले होइन, अब को के गर्छ थाहा छैन, अब हुने मन्त्रीहरूले होइन कानुन के ल्याउनुपर्छ भने होइन, केटीहरूले साँच्चीकै बलात्कार सुर्खेतमा भयो होइन, यिनी साबीको त्यहाँ कारबाही गरौँ।
एकदम भएको छ यिनी हो, हो,
उहाँ के अरे पश्चिम महेन्द्रनगरमा के भएको थियो हाम्रो के अरे निर्मला पन्त, खै त्यसको बलात्कारी, खै त्यो निर्मला पन्तको हत्यारा होइन, ओरिजिनल बलात्कारी यहाँ छाती फुलाएर हिँड्छन् होइन।
पन्तको हजुर हो, दबाइयो हो, हिँडिरहेछन् हो,
मैले भने मतलब यो कानुनमा होइन कसैले केटाकेटी भन्दैन, किनभने जो कसैले पनि यदि उजुरी दिन्छ भने यदि सही छ भने कारबाही हुनु पर्यो होइन, सही छ भने कारबाही हुनु पर्यो।
एकदम हो,
यदि गलत उजुरी दिएछ भने त्यो गलत उजुरी दिनलाई कारबाही हुनु परेन होइन।
उसलाई पनि कारवाही त गर्नु पर्यो नि हो।
सन्दीप लामिछानेलाई बलात्कारमा को आरोप लाउने केटी अहिले कहाँ छ? जेलमा छ? छैन नि त।
खुलेआम बाहिरै छ होला, कसैले थाहा नै छैन।
उसले सन्दीप लामिछानेलाई फसाउनलाई डलरेहरूले, एनजिओ, आइएनजिओ, यो फाउन्डेसन अनेक छ नि डलरेहरू, केटी युज गरेर नक्कली जन्म दर्ता, नक्कली शैक्षिक प्रमाणपत्र, नक्कली नागरिकता बना समेत प्रुफ भएन।
हो नि, प्रमाणपत्र
अहिले सन्दीप लामिछानेले त्यत्रो दुःख पाएन, उसको करियर गएन, अनि त्यो केटीलाई कारबाही हुनु पर्दैन?
त्यहाँसम्मको हरकत हो नि,
यदि सन्दीप लामिछानेले बलात्कार नै गरे हो भने सन्दीप लामिछानेलाई कारबाही हुनु पर्थ्यो होइन।
पर्थ्यो हो,
ऊ किन कसरी ऊ खुलेआम हिँडिरहेछ फेरि?
हजुर हो,
यदि ऊ बलात्कारी होइन भने त्यो केटी किन खुलेआम हिँडिरहेछ?
त्यही त।
यो कस्तो कानुन के, यो कस्तो आडे कानुन? यस्तो कानुनलाई होइन म एकदम ढुक्क छु। अब बन्ने सरकारले यो दुई तिहाईको सरकारले होइन यो बारेमा संशोधन गर्छ, बालेन शाहले यो बारेमा केही न केही गर्छ, गरेन भने बालेन शाह पनि उही ड्याङको प्युठाने मुला भन्ने प्रमाणित हुन्छ होइन।
अब दुई तिहाईको सरकारले त्यो संशोधन गर्छ भन्ने कुरा लागेको छ। त्यही त हो,
रासोपा पनि त्यही पुरानै पार्टीहरूको अर्को भर्सन रहेछ भन्ने हुन्छ।
एकदम
त्यही भएर कानुन भने बराबर हुनुपर्छ। यदि यो रश्मि र उसको केसमा कसको गल्ती छ, हामी एउटा पब्लिकले थाहा पाइसक्यौँ, कानुनले थाहा पाउनु पर्दैन।
जय त्यही त रश्मिको केसमा हो, त्यही त
कानुनको लुपहरूलाई टेकेर अनि जे पाए त्यही गर्न पाइन्छ? पाइँदैन नि त।
हो नि, हो,
त्यही भएर अलिकति मानवता नबिर्स्यौँ। म चाहिँ रश्मि तथा रश्मिका परिवारहरूले भन्न चाहन्छु, मानवता नबिर्स्यौँ। तिमी आफैले भनिहाल्यौ, चटपटी बेचेर अर्काको भारी बोकेर तपाईँहरूको छोरीलाई विदेश पठाएको हो अमेरिका।
त्यही त, भारी बोकेर हो नि,
अमेरिका जान सजिलो छैन नि, लाखौँ लाख खर्च हुन्छ, त्यसको डकुमेन्ट बनाउन लाखौँ लाख अर्को खर्च हुन्छ, मेहनत अर्को ठाउँमा छँदैछ होइन।
एकदम हजुर,
अनि यो चाहिँ अन्याय अत्याचार हुन्छ भन्छु म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदम। दाइ तपाईँले त्यो भिडियो पनि देख्नुभयो होला, बिचरा अब त्यो चाहिँ योगेश भाइको तपाईँको अनुहार चाहिँ खङ्ग्राङ्ग परेको छ, सुकिया छ, डिप्रेसन जस्तो देखिया छ, उता पीडामाथि झन् पीडा थप्ने कामहरू भइरहेछ क्या यतिखेर।
त्यो मुला नि त्यस्तै रहेछ नि त, पहिला आफू जानु नि त पहिला अमेरिका।
त्यही त, गल्ती त गरिहाल्यो उसले, गल्ती त गरिहाल्यो तपाईँको।
पहिलो कुरो म त होइन देश छोडेर नजाने भन्छु होइन। त्यही अमेरिका जाने पैसाले यहाँ ठुलो बिजनेस गर्न पाइन्छ कि, त्यही पैसा मलाई दियोस्, म के के गरिदिन्छु।
सकिन्छ।
म बिना लगानी त कहीँ चिज चलाइदिइरहेको छु मैले होइन, बिना लगानी।
त्यही त,
अब अमेरिका जानलाई त्यहाँ लाखौँ करोडौँ खर्च हुन्छ, त्यो चिजले त नेपालमै अनेकौँ जे पनि गर्न सकिन्छ। ल ठिक छ, नेपालमा बस्नै मन लागेन, विदेशै जाने भने पहिला आफू गए भए भइहाल्थ्यो नि होइन।
हजुर हो। होइन भन्नेले त यो पनि भनिरहेको छ यतिखेर रश्मिले जस्तो उजुरी हालिसके पछाडि आधी अंश दाबी गर्ने, त्यहाँबाट आएको पैसाले फेरि योगेशको चाहिँ लागेको लागत चाहिँ तिर्ने हो कि भन्ने पनि कुराहरू आइरहेछ।
आधी के पुरै लगे हुन्छ क्या, फुटपाथमा ल्याइदिए हुन्छ, यहाँ जे गरे पनि हुन्छ। अझ यिनीहरूको नेता सेता पावरमा छ भने अब बनेका सांसदहरू अथवा मन्त्रीहरू होइन, यिनीहरूको हातमा छ भने अझ जे पुरै सम्पत्ति लुटै नै हुन्छ। लुट भनिदिन्छु म। एउटा पशुपति शर्माको गीत छ नि के अरे, लुट्न सके लुट खान्छ, लुट्न सके लुट, अरू देशमा पाइँदैन यही देशमा छ छुट।
लुट्न सके लुट कान्छ छुट।
यहाँ जे गरे नि पाइन्छ क्या।
अनि अबको सुशासन ल्याउँछु भन्ने सरकार आउँदै गर्दाखेरि त यो कुरा त नहोला नि त बात।
अब यस्तोमा नियम चेन्ज गर्नु पऱ्यो क्या। गल्ती हुनेले सजाय पाउनु पर्यो, गल्ती नगरेका मान्छेहरूले सजाय पाउनु भएन क्या।
जय शङ्कास्पद कुरा एउटा हेर्नु न,
भन्न त मान्छेले के भन्छन् होइन, हजारौँ बरु होइन दोषीहरू छुटोस् रे क्या, तर एकजना निर्दोषी फस्नु भएन भन्छ क्या।
एकदम निर्दोष चाहिँ फस्नु भएन।
तर हाम्रो देशमा उल्टो छ क्या,
निर्दोषी फस्या फस्यै छन्, दोषी हुर्केर हिँडेको छ
लाखौँ निर्दोषीहरू चाहिँ फसिरहेछन् होइन,
हजारौँ भनौँ।
अनि करोडौँ दोषीहरू खुलेआम हिँडिरहेछन् क्या।
एकदम
यहाँ धेरै म नेताहरूलाई मात्र भ्रष्टाचारी भन्दिनँ क्या, हामी नेपाली जनता नै भ्रष्टाचार गर्छौँ क्या।
छन् हामी पनि। हो हो
अहिले खाडीमा युद्ध भइरहेछ, ल ओके ठिक छ होइन, अहिले ग्यास सर्टेज भइसक्यो,
हजुर हो एकदम लुकाइसक्यो अहिले त
लुगाइसक्यो,
कृत्रिम सर्टेज हो नि त, आउने ठाउँबाट आइरहेछ हो।
त्यो भ्रष्टाचार होइन। अहिले मेरो घरमा ग्यास बल्दैन, छैन
अनि ए तपाईँको घरमा पनि सर्टेज भइसक्यो अब।
छैन, त्यो इलेक्ट्रिकको चुलोहरू ल्याएर त्यहाँनिर पकाइरहेको छु मैले।
ए इन्डक्सन चुल्हाहरू।
इन्डक्सन चुलो पनि छ, त्यो के अरे हिजो भर्खर एउटा त्यो एयर फ्रायर भनेर किनेर ल्याएँ, 25,000 रहेछ एउटा,
ए ग्यासको सर्टेजै भएर। अनि
6 लिटरको एयर फ्रायरको 25,000 रुपियाँ लियो।
आमामा
इन्डक्सन चुलो उ गरेर मेरो 50-60 हजार यतिकै भयो क्या 2 दिनमा।
त्यही त नि, हो हो हजुर हो नि।
नभए भोकै बस्नु भएन, ग्यास लुकाइसके। सरकार भन्छ आधा आधा ग्यास चाहिँ दिइरहेछ भन्छ होइन, आधा दिइरहेछ भन्छ, त्यो आधा पनि छैन अहिले।
त्यही त हो हो कडाइ गरेका छौँ हामीले, दिइरहेछौँ भनिरहेछौँ।
त्यही पनि सरकारले आधा दिन्छु भन्नै पाउँदैन कि, त्यो सरकारै भएन कि, म त्यो भन्छु।
छैन हो नि, कहाँ सम्पर्क गरेर हुन्छ, के गरेर हुन्छ होइन उसलाई ग्यास।
होइन भने हात खडा गर्ने हामीले सकेनौँ, आइज जयकिशन बसेर त आइज सरकारमा भनेर मलाई बोला, म चलाउँछु सरकार।
जय दाइ अलिकति विषयवस्तुमा हामी जाँदाखेरि नि, जस्तो योगेशले
अनि यो योगेश र रश्मिमा पनि होइन, यो स्पष्ट रूपमा हामीले देखिसक्यौँ होइन, योगेश भट्ट बिचरा हो, यति कुरो म खुलेर भन्ने।
पटक पटक उसले त सोसल मिडियामा आएर यो भयो यो भयो अपडेट गराइरहेछ, तर रश्मिले एउटा भिडियोभन्दा बाहेक अरू जारी गरिरहेको छैन। हेर्नुहोस्,
त्यो योगेश पनि अहिले मलाई ठिक लाइन छोडिरहेको छ कि, त्यो पनि भाइरल हुनु खोजिरहेको छ कि। भिडियो अपलोड गर्ने होइन, कानुनमा जाने, यदि मन्त्री सांसदहरू चिन्जान छ भने त्यहाँ जाऊ है।
त्यो पनि हो।
यो नेपाल त्यही रहेछ, पावरै लाउनु पर्ने रहेछ त, पावर लगा।
अनि तपाईँले पनि त सजेसन दिइराख्नु भएको छ, भिडियोहरू हेर्नु पर्यो, सम्बन्धित ठाउँमा जानु पर्यो, तपाईँले भनेको पनि ठिकै हो।
अनि त्यही खालि सोसियल मिडियामा आएर भाइरल गर्नु मात्रै खोजिरहने।
रोइलो गरेर होइन, रोएर बसेर रोइलो गरेर त्यो चटक गरेर त हुँदैन नि त।
फेरि अब यो योगेशमा चाहिँ कुरा सुनेर हामीले बोल्न मिल्दैन। मैले चाहिँ के, मैले त्यो एउटा म नाम पर्टिकुलर नतोकौँ होइन, यदि यस्तो हो भने रश्मि ग्याङको गल्ती छ, यति चाहिँ मैले भने। तर यो नहुन पनि सक्छ फेरि पछि आएर रश्मिले मैले अंशको दाबी गरेको छैन भन्दैन के गर्ने?
त्यही त होइन, कागज चाहिँ देखाइसकेको छ त यो चाहिँ योगेशले भिडियोमा प्रष्ट रूपमा तपाईँलाई कागज चाहिँ उसलाई जिल्ला अदालतबाट पठाएको कागज चाहिँ देखाइसकेको छ।
यो कसले देखा? ए कागजै देखा। अब हेर भाइ योगेश, त मेरो छिमेकी पनि होस्। अस्ति मैले यो भन्दाखेरि फेरि मुनि कमेन्ट आइरहेको थियो, तेरीमा चिनी चियापत्ती त काठमाडौँको ऊ धनगढीको कसरी छिमेकी भइस् भन्छ।
कसरी भयो?
ती तेरीमा चिनी चियापत्तीहरूलाई भन्न चाहन्छु होइन, तिनीहरू थानकोटमै बस्थे के,
त्यही त हो रे, यहीँ काठमाडौँ बस्ने मान्छे
अनि धनगढीको मान्छे चाहिँ काठमाडौँ आउनु बस्न मिल्दैन र?
हो भइहाल्यो
काठमाडौँको ओरिजिनल जनसङ्ख्या कति छ?
एकदम।
भोट हाल्दाखेरि थाहा हुँदैन? केही लाग्छ, केही लाग्छ, तर सबै 77 जिल्लाको मान्छे थुप्रेर त यहीँ बसेको छ नि त।
केही छ, केही लाग्छ। हो हो, पचासौँ लाख मान्छे छ यहीँ।
त्यही भएर त्यहाँ जाम हुन्छ, ऊ हुन्छ, पार्किङको केही सुविधा छैन, राजधानी भन्नु मात्र छ नि त। अनि सत्य कुरा बोल्दाखेरि होइन, ए तेरो छिमेकी भन्छ ल मलाई।
त्यही त नि है,
अनि म अब यदि रश्मिले साँच्चीकै त्यो अंश मागेको कागज छ भने चाहिँ होइन, यो जतिको घटिया काम केही पनि होइन।
मुद्दा हालिसकेको छ, हालिसकेको छ हजुर,
हुन त नियमले पाउला उसले होइन, तर एउटा मानवता पनि हुन्छ होइन।
हो नि हो।
त्यो हिसाबले म भन्छु होइन, यसरी नै पैसा कमाउनु छ भने होइन, के पैसा कमाउनु यार, पैसै कमाउनु छ भने होइन, विदेशमा गएर किन दुःख गर्नु, चना चटपटे किन बेच्नु, 10 to 5 duty किन गर्नु, एउटा रन्डी अखाडा खोलेर बसे भइगयो।
त्यही त।
अरू सबलाई भने मैले पैसै कमाउने हो भने
नेपालमा लिगल छैन नि त फेरि धेरै यो
इलिगलमा त बढी पैसा छ त, भ्रष्टाचार गर्न पाउनु लिगल छ त?
छैन, त्यही बढी भइरहेछ फेरि।
छैन नि त।
तपाईँले भनेको कुरा एकदम।
पैसै कमाउने हो भने अब किन यो योगेश भट्टसँग बिहा अरे नेता बनाए भए हुन्थ्यो, पखन पखन नेता बनाए भए नि हुन्थ्यो, कसरी भन न, नेताले जति कसले पैसा कमाउँछ, किन योगेशसँग बिहा गर्नु?
तपाईँले त्यो भन्दै गर्दा नि हजुर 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 कसरी सबभन्दा बढी
एउटा नेतालाई यसो कड्की आँखा झिम्काइदिने बनाइदिइहाल्छ समानुपातिक सांसद, टिकट पनि पाइहाल्छ।
सांसद हो
केटी रश्मि त राम्री नै छ होइन, त्यतिको मान्छेले त यहाँ जुनसुकै पार्टीले पुरा छातीमा राखेर नेता बनाउँथ्यो होइन, देखिरहेको छौँ नि हामीले।
एकदम हो, मजाले हो, छातीमै राखेर।
भ्रष्टाचार गऱ्यो भने नि अरूको भ्रष्टाचार गर्दा नि ओहो मेरी प्यारीले यति गरे भनेर झन् काखी च्याप्थ्यो यार।
त्यही गरे भए नि हुन्थ्यो, किन योगेशसँग बिहा गर्नु?
पछिल्लो समय मिस नेपाल पनि तपाईँको समानुपातिकबाट सांसद भइसक्यो जय दाइ,
ठिक छ, अब मिस्टर नेपालहरूले पाइएन के गर्नु,
पाइएन। मिस नेपालले पाइसक्नुभयो, नयाँ भन्नुभयो।
ठिक छ, केटीहरूले पाउनुपर्छ। तर मैले भने चाहिँ कस्तो भने होइन, हरेक चिजको होइन योग्यता अनुसारको हुनुपर्छ क्या। यो जातीयताको नाममा, यो वर्गको नाममा पद दिए मलाई चाहिँ मन पर्दैन।
त्यही त हो,
जो योग्य छ उसलाई बनाउने हो क्या, होइन?
हो राम्रोलाई चाहिँ हुनु पर्यो।
तिमी वाइवा भन्दैमा तिमीले एउटा ठाउँमा पद पाउने, म बस्नेत भन्न साथ मैले नपाउने, त्यो हुँदैन।
त्यही त,
अथवा म बस्नेत भन्न साथ मैले एउटा पदमा पाउने, तिमी वाइवा भन्न साथ तिमीले नपाउने भन्नु हुँदैन।
क्षमता र योग्यताको त कदरै भएन,
तिमी र म दुईजनामा योग्यता क्षमता जोसँग छ उसलाई त्यो ठाउँ दिने हो नि त, जुन नेपालमा हुँदैन।
त्यो पनि हो।
अब यो बालेन सरकारले गर्छ कि हेरौँ, होइन?
समानुपातिकमा त उहाँले बाँडफाँड गरिसक्नुभयो, त्यो देखिएन। अब अरू कुरामा हेर्दै जाउँ न जय दाइ।
खुट्टी हेर्दै चाल पाइयो भने जस्तै चाल चाहिँ पाइरहेको छौँ होइन।
त्यही त,
अब हेर्दै जाउँ अब 5 वर्षमा के हुन्छ।
तपाईँले पैसा कमाउने भन्दै गर्दा नि दाइ एउटा चितवनमा एउटा घटना घटेको छ। तपाईँको चाहिँ 18 वर्षको किशोरीले हनी ट्र्यापको अभियोग परेको देखिया छ। 49 वर्षको पुरुषलाई सम्पर्क गरी एक साताको सम्पर्कपछि रकम बार्गेनिङ गर्न थालेको भन्ने कुरा आएको छ दाइ, होइन?
49 के अरे
49 वर्षको युवकलाई बार्गेनिङ गर्न थालेको छ, होइन?
49 वर्षको बुढोलाई भन न, युवक नभन नि तिमी।
अब बुढो नै भनौँ होइन। के भनेको छ भने दाइ, यो चाहिँ मोबाइल नम्बर पत्ता लगाएर 18 वर्षीय एनी तामाङले ती पुरुषसँग कुराकानी गरेका थिइन् भन्ने कुरा आएको छ एउटा। र हप्ता दिन लामो कुराकानीपछि फागुन 29 गते कालिका नगरपालिका जुटपानी नजिकै भेट्ने सल्लाह भएको थियो। 29 गते भेट्ने क्रममा स्कुटरमा गएका पुरुषलाई किशोरी र अर्का 25 वर्षीय विजय सुनारले टाउकोमा दाउराले हानेका थिए भन्ने कुरा पनि आएको छ। त्यसपछि तपाईँको चाहिँ अब हामीलाई 50,000 रुपियाँ दिए कि तँलाई बलात्कारको आरोपमा मुद्दा हालिदिन्छु, दर्ता गरिदिन्छु भनेर धम्क्याएको देखियो।
ल हेर, अब अघि भर्खर यही कुरा उठाइरहेको थिएँ म।
अघि तपाईँले भने
18 वर्षको केटीले 49 वर्षको बुढोलाई हनी ट्र्याप गर्न खोज्यो।
49 वर्षको बुढो
त्यो केटी अलिक सोझै रहेछ, अलिकति कच्चा खेलाडी रहेछ।
जम्मा 50,000 मात्र माग्यो भयो।
यहाँ त 50 लाख माग्छन् अरूले होइन, अलिकति कच्चा खेलाडी रहेछ त्यो केटी चाहिँ।
हो हो हजुर,
हुन त सुरुवात होला, भर्खर 18 वर्ष भयो नि त होइन, सुरुवात भएर त्यसले थोरै माग्यो हो।
एकदम हो,
त्यही भएर एउटा बलियो कानुन चाहियो भन्ने कारण यही हो कि होइन, जे भने पनि पाउँछ क्या।
एकदम हो।
अब 50 लाख दिए होइन भने तँलाई बलात्कारको आरोपमा फसाउँछु भनेपछि सिधै योभन्दा ठुलो अन्याय अत्याचार के हुन्छ, योभन्दा ठुलो क्राइम के हुन्छ?
नेपालमा धेरै युवकहरू यसरी पीडित भएको छ कि छैन?
अब यहाँ सुन, अब यो केसमा पनि त्यही भन्छु, यदि त्यो 18 वर्षको केटीलाई त्यो 49 वर्षको बुढोले यदि साँच्चीकै अब बलात्कार त भन्दिनँ म, ट्याप ट्याप गरे हो भने होइन, मैले टिकटकको ट्याप ट्याप भने फेरि
टिकटकको ट्याप ट्याप, सामाजिक सञ्जाल जोडिएको छ।
जसरी बुझ बुझ होइन, यदि गरे हो भने होइन, यदि केही त्यसमा ऊ छ भने त्यो केटाले सजाय पाउनु पर्यो।
हो हो हो,
उसले त उसलाई अत्याचार गरेछ भने
हजुर हो हो।
ट्याप ट्याप गर्न बोलाउने अनि अत्याचार पनि गर्ने अनेकौँ गर्ने भने त्यो 49 वर्षको बुढोलाई पनि सजाय हुनु पर्यो,
टिकटकमै ट्याप ट्याप गरेको भए पनि सजाय चाहिँ हुनु पर्यो उसलाई।
उसलाई सजाय हुनु पर्यो। तर पैसाको लागि यस्तो भएको छ भने त्यो केटीलाई सजाय हुनु पर्यो।
एकदम हो।
दाउराले हाने चाहिँ कसलाई?
त्यो केटीसँगै गएको मान्छे अर्को एउटा युवक भनेको दुईजना मिलेर हनी ट्र्याप गरेर रहेछ,
त्यो 49 वर्षको बुढोलाई दाउराले नै हान्यो, ठिक गरेछ, त्यसलाई ठिक गरेछ।
दाउराले नै हानेको छ बोलाएर।
किन भन, 49 वर्षको बुढो भनेपछि त्यसले त्यसको बिहा त भइसक्यो होला, छोरछोरी पनि भइसक्यो होला, अनि 18 वर्ष ताक्दै किन जानु त?
किन दाइ? भइसक्यो होला, छोराछोरी पनि छ। हो हो,
ताके पनि अलिकति राम्रो मान्छे ताक्नु होइन, यसो हनी ट्र्यापमा नपार्ने ताक्नु, के कसो भन्छु
हजुर हो,
सर।
होइन।
हो।
उसले सुनेको छैन हो भन्छ, कानमा ठेडी कोचेर बसिरहेको छु।
त्यही त।
एउटा कानले सुनिरहेको छ, एउटा कानले चाहिँ फेरि खाँदैछु।
ए म यो भन्छु, त्यसलाई पनि खुचिङ खुचिङ भन्छु क्या म चाहिँ।
आफै खोज्न गयो नि त होइन,
18 वर्ष चाहिने तँलाई, ठिक भयो तँलाई, त्यो हिसाबले त ठिक भयो भन्छु म फेरि।
राम्रै भेटियो,
तर त्यो केटीलाई 18 वर्ष केटीलाई के भन्न चाहन्छु भने, हेर नानी, त तेरो यो सुरुवात होला, त्यही भएर 50,000 मागिस्, तँलाई त्यही बानी लाग्दै जान्छ, त्यसपछि वाइवाला फसाउँछस्, अनि त्यसपछि 5 लाख माग्छस्,
गलत गलत हो त्यो। हजुर
ल।
त्यसपछि उसलाई त्यसपछि ज्याक्सनलाई फसाउला, ज्याक्सनसँग 20 लाख माग्छ, अनि अर्को 50 लाख माग्छ, त्यसो बानी बिग्रिँदै जान्छ क्या।
हो नि, हो नि, हो नि, रियालिटी हो नेपालै हो,
मेहनत गरेर खाने बानी बिग्रिन्छ त्यसपछि।
एकदम हो।
त नेपालमा कानुन नै छैन, जे गर्दै नि हुन्छ। पुलिस कहाँ गएर निवेदन दियो, पुलिसले एक्सेप्ट गरिहाल्छ, ल्याएर थुनिहाल्छ, अदालतमा गएपछि अनि कालाकोटीहरूले अनि त्यसपछि उनीहरू गर्न चाहिँ।
त्यही त, करपझ्याप पारेर एकदम हो।
म पहिला ल नै पढे मान्छे हो क्या, वाइमा थाहा छैन होइन, पहिला म ल नै पढे हो क्या, ब्याचलर अफ ल म वकिल बनिनँ क्या, किन थाहा छ?
कसरी दाइ? हो हो।
सबै यस्तै यस्तै कुरा सुन्दै गएँ क्या मैले। मेरो पहिलेदेखि म सानै उमेरदेखि होइन यो भ्रष्टाचार, यो घुसखोरीको विरोधी मान्छे क्या म।
विरोधी मान्छे, त्यही मान्छेलाई जिताउनु पर्यो तपाईँले।
म पृथ्वीनारायण शाहको घुस खाने र घुस खाने भन्दा घुस दिने चाहिँ देशको शत्रु हो भने जस्तै होइन, म त्यो टाइपको मान्छे।
दिने अपराधी।
अनि वकिल बनेपछि होइन त्यो मुद्दा कसरी लम्ब्याउने त्यो अनेक कुरा सुन्न थालेँ क्या मैले।
एकदम हो।
त्यसपछि मैले होइन
कालो करतुत, कालो काम चाहिँ त्यहाँबाट देखियो।
मैले सबै होइन राम्रा वकिलहरू पनि छन् होइन, तर म चाहिँ यो पेसा मलाई हुँदैन, यो मलाई सुट गर्दैन भन्ने भयो क्या। त्यसपछि होइन म हुन नसके वकिल अथवा नबनेको वकिल हो क्या म।
हजुर हजुर,
त्यसपछि म फिल्म लाइनमा आएँ, अरू फिल्म नै ठिक छ क्या मलाई।
एकदम हो,
अनि यस्तो चिजमा त होइन फाइदा कसलाई भन्दाखेरि होइन त्यही कानुनी व्यवसायीहरूलाई, प्रहरीहरू जसले त्यो निबन्धन ल्याएको छ त्यहाँ पनि पैसाको चलखेल हुन्छ होइन, अनेक ठाउँमा चलखेल हुन्छ।
फाइदा हुन्छ हो।
फर्स्ट चाहिँ को हुन्छ नि त्यो केटाहरू मात्रै हुन्छ कि।
एकदम हो,
यो चाहिँ एकदमै एकहोरो कानुन भयो क्या।
हजुर हो। पक्कै पनि भनेपछि नयाँ संशोधन चाहिँ गर्न जरुरी छ त
गर्न जरुरी छ, बालेनले गर्ला जस्तो लाग्छ होइन। बालेन शाहले मलाई गर्न दिएन, अरू नेताहरूले भन्न पाउँदैन क्या हो, किन जनताहरूले 2/3 दिएर थाहा छ होइन।
एकदम छुट्टै छैन, 2/3 बहुमत खसालेको छ।
यो कानुनहरू संशोधन हुनु पऱ्यो क्या।
एकदम
गल्ती गर्नेले सजाय पाउनुपर्छ, बलात्कारीको त होइन बलात्कार गर्ने भालो नै काट्नुपर्छ भन्छु म होइन।
एकदम हो। यिनीहरूले पनि न्याय पाउनु पर्यो हो।
तर नक्कली बलात्कारको आरोप लगाउने आइमाईहरूलाई पनि कारवाही हुनु पर्यो भने क्या।
एकदम।
यहाँ हरेक दिन करोडौँ अर्बौँको खेल भइरहेछ, के कुरा गर्ने तिमीहरूले? सबै मिडियामा आउँदैन नि,
ए यो त पुरा तपाईँको चाहिँ अब एउटा धन्दै चलाइरहेको छ यो।
चलाइरहेछ, गिरो गिरो गुट बनिसकेको छ। हुन त पहिल्यैदेखि थियो, तर पल शाह र सन्दीप लामिछाने काण्डपछि चाहिँ होइन व्यापक भएर आयो क्या।
ए झन् प्रचार गरे जस्तो आइडिया दिएको जस्तो।
एउटा ग्याङ यस्तो थियो, काठमाडौँमै थियो, डनहरूको ग्याङ, एउटा डनहरूको होइन, नाम भन्दिनँ होइन, बिहा गरेर आफूले बिहा गरे जस्तो गरेर एउटा केटी बिहा गर्ने, मान्नु मन्जुलाई मैले बिहा गरेँ, अनि त्यसलाई तिमी वाइबा कहाँ, उस कहाँ, आशिष कहाँ, उस कहाँ लगिदिने क्या, मदन कहाँ, ज्याक्सन कहाँ पठाइदिने डिस्कोहरूमा क्या।
हजुर हो। ए पठाइदिने। हजुर हजुर।
राम्रै केटी बिहा गर्ने क्या। अनि त्यसपछि डिस्को राति नाइट लाइफ प्रायः जसो धनी बाउकै छोराहरू हुन्छन्, अनि पहिले उनीहरूले रेकी गरेर राखिरहेको हुन्छ क्या, अरबपतिका छोराहरू।
ए फलो गरिरहेको हुन्छ पुरै।
अनि मन्जुलाई उसँग त्यहाँ पुरा फिल्मी स्टाइलमा उनीहरूको लभ पारिन्छ। लभ पारेर अनि कुनै होटलमा जब केटाहरू त्यही हो बोकाहरू राम्री केटी पाएपछि होटल लगिहाल्छन्।
हजुर हो।
होटल लगेपछि होटलमा गएर पुलिसको त्यहाँ रेड हुन्थ्यो क्या।
ए अगाडि फिक्स सेटिङ हुन्छ पुरै।
रेड भएपछि केटा पनि गयो केटी पनि गयो। अब चौकीमा जाँदा केटा चाहिँ छायाबाट खसिरहेको छ, मन्जु त पहिले विवाहित रहेछ, बुढो को भन्दा फलानु डन।
एकदम। ए अनि केही गर्नै नसक्ने हो।
अनि त्यसपछि अब केटाको बाबुआमा बोलाइन्छ, अनि त्यसपछि अब के गर्ने, उनीहरूलाई आफ्नो इज्जतको सवाल हुन्छ त्यहाँ। अनि त्यहाँ जति भन्यो पैसाको बार्गेनिङ क्या।
ए
मैले देखाएको छु यो कुरो जमानादेखि,
यस्तो कालो करतुतसम्म हुन्छ दाइ है।
किनभने कानुनमा लुप होल बनाइदिएछ,
एकदम हो,
त्यो लुपमै टेकेर यहाँ जे पनि गरिरहेछन्।
सही कुरा हो। यो व्यतिथि चाहिँ एकदमै जरुरी छ
जसले सबै केटीले मन्जुले भन्यो नि म त्यो क्याटेगोरीमा पर्दिनँ भन्यो भने त्यस्ता धेरै छन्, करोडौँ छन् के हाम्रो लाखौँ करोडौँ नेपाली महिलाहरू धेरै सभ्य सुशील राम्रा छन्, तर केही केटीहरू तिनीहरूले गर्दाखेरि जो नारी स्वतन्त्र हुनु पर्यो भन्दा होइन 5 स्टार होटलमा कुर्लिँदै हिँड्छन् नि, तिनीहरूले चलाइरहेको हुन्छन् फेरि।
हो नि। आफूलाई बुझ के सम्झिने। ए ऱ्याकेट टाइपको होइन, हनी ट्र्याप टाइपको चाहिँ।
यस्ता गिरो हो क्या। कानुन भने सबलाई बराबर हुनुपर्छ क्या। म केटा केटी भन्ने म भेदभाव गर्ने मान्छे होइन क्या। मेरो घरमा नि केटाकेटी नै छ क्या, एउटा छोरो छ एउटा छोरी छ, मेरोमा कहिले पनि भेदभाव हुँदैन र भेदभाव गरे पनि मन पर्दैन मलाई।
हजुर
तर यहाँ चाहिँ कानुनले किन भेदभाव गरेको त?
त्यही त नि।
आइमाईले जे गरे पनि पाउने त्यो भेदभाव होइन। सन्दीप लामिछानेलाई फसायो, त्यो त्यत्रो समय महिनौ बसेको जेल कसले भरपाई गर्छ? अब ऊ त के अरे विश्वको टप खेलाडी थियो क्रिकेटको, करोडौँ अर्बौँ घाट लाग्यो उसलाई, त्यो कसले क्षतिपूर्ति बेहोर्छ?
त्यही त भने नि हो नि, क्षति भयो। नेपालमा फसेपछि फसेपछि हो नि त,
फस्या बस है, जेलतिर घुम्नु जाउँ न अनि थाहा हुन्छ।
त्यही त नि हो।
75% भन्दा बढी त निर्दोषहरू छन्, अधिकांश त्यहाँ जेलमा भए मान्छेहरू बलात्कारकै आरोपमा गएका हुन्छन् क्या फेरि।
अनि ए फसाइएकोहरू धेरै छन् है।
त्यो छ। एकचोटि अलिक केही समय पहिला 1-2 वर्ष अगाडि होइन, पोखराको एउटा मोटो भ्लगर थियो क्या, एउटा केटा मेकानिक काम नि गर्थ्यो, मोटो भ्लग पनि बनाउँथ्यो होइन।
ए हजुर। हो
एउटा केटीसँग लभ परेछ, अनि त्यो केटीले त्यसले बिहाएर इन्डिया लिएर गयो, 6-7 महिना आनन्दले घुम्यो, नेपाल फर्क्यो होइन।
हजुर।
नेपालमा फर्केपछि त्यही केटीले उसलाई बलात्कारको आरोपमा जेल हालिदियो, जेल हालिदियो।
ल अनि जेल पर्यो पनि, अनि
पऱ्यो भने 6 महिनासम्म इन्डियाको ठाउँ ठाउँमा
घुम्यो, इन्जोय गर्यो।
इन्जोय गर्यो। अनि नेपाल आएपछि अब बाबुआमाले, केटीको बाबुआमाले के भनेर उचाल्यो कुनै थाहा छैन होइन, त्यो केटालाई पनि चाहिहाल्यो, सिद्धियो भन्ने भयो, बलात्कार केस हालिदियो, बिचरा जेल पऱ्यो।
त्यही त हो। ए त्यही त नि हो। हो पक्कै।
अर्को एउटा त्यही पोखरामा एउटा घटना घटेको थियो क्या, मलाई मेरो साथीले भनेको थियो, म पोखरा जाँदा होइन, एउटा मुस्लिम केटाले एउटा केटी बिहाएर रहेछ, बिहाएर महिनौ घरमा बसिसकेको केटी होइन,
हजुर। ए महिनौ घरमा बसेको।
महिनौ घरमा बसिसकेको केटी 8-10 महिनापछि केटी पछिहरूले केटीलाई लिएर गयो, माइती लिएर गयो।
ए हजुर। अनि रेप केस दर्ता गर्नु।
म केटो मेरो बुढी कहिले आउला माइतीबाट भनेर कुरेर बसिरहेको थियो, आउनु त आयो, रेप केसको पुर्जी सहित आयो, त्यो पनि गयो जेलमा।
ए पुर्जी सहित आयो। अनि मामा। अनि
यस्तो छ क्या नेपालको कानुन।
ए त्यहाँसम्मको स्थिति छ होइन?
घरमै 8-10 महिना बसेको केटीले रेप हाल्यो। अरू यो त छोडिदिउँ, स्वास्नीले हाल्नु पाउँछ त,
त्यही त हो। अहिले त पाउँछ पाउँछ। तपाईँले जबरजस्ती गर्नुभयो भने तपाईँको चाहिँ श्रीमान विरुद्ध जान पाइन्छ
रिस उठे नि हाल्छ। जबरजस्ती त कसले गर्छ यार, लोग्ने स्वास्नीमा जबरजस्ती होला जस्तो लाग्दैन। कुनै कुनै त्यस्तै ठर्की स्वास्नी पऱ्यो भने होइन, बाहिरतिर कतै सेटिङ छ भने लोग्नेलाई त फसाउनु पऱ्यो।
त्यो, अथवा चाहिँ हो तपाईँले भने
कसरी फसाउने भन्दा रेप केस। एउटा अब नाम लिन्न, एउटा एकजना मेरो साथी पनि परिरहेछ।
हजुर हजुर।
मैले एकचोटि त्यो बारेमा मिडियामा ल्याइदिनु लागेको थिएँ, म त्यसलाई भेट्न नि गएको थिएँ कि
हजुर
प्लिज नआउनु, दुःख त पाइसकेँ मैले होइन, नल्याइदियो,
नहाल्नु भन्ने कुरा हो।
ठिक छ, मेरो कर्ममै लेखाएको रहेछ होइन, म यहीँ ठिक छ जेलमै। त्यसको घरमा किचकिच सहनुभन्दा मलाई यो जेल ठिक छ अरे, मलाई त्यही भनेको त्यसले।
त्यस्तोसम्म भइसकेको छ है। हो
त्यो केटी अहिले होइन दिनमा 10 जनासम्म केटा फेर्छ।
अहिले फेरि चरित्र त्यतिसम्मको चाहिँ खतम छ फेरि अब
त्यसले बुझिसक्यो त्यो केटी को हो भनेर। मलाई एकचोटि धम्की पनि हानेको छ त्यसले, मेरो साथीको बुढीले के, म त मिडियामा पनि छु भने त्यसलाई पनि थाहा छ।
त्यहाँसम्म है। ओहो त्यही त।
अनि हाम्रो बारेमा पुलिस भनी भनेको थियो कि मलाई भेट्दाखेरि जाँदा खाएको थियो क्या।
ओहो त्यस्तै चरित्रहीनले तपाईँको चाहिँ यो कानुनको लुप होलमा टेकेर तपाईँको यस्तो गतिविधिहरू गरिरहेको छन्।
यो हो होइन। अब त्यो चितो
अन्तिममा दाइ त्यो पनेरोको चाहिँ अलिकति टुङ्ग्याइदिइहालौँ हामी ल, कसरी छ?
पनेरुको त अब म त्यही भन्छु, अब त्यो भट्ट भाइले पहिलो जन्ममा ठुलै पाप गरेको रहेछ, त्यही देखेँ मैले।
त्यही देखियो हो,
किनभने होइन एक हिसाबले त्यसले बिहा गरेपछि चाहिँ पहिलो जन्ममा मैले ठुलै भाग्य के अरे ठुलै पुण्य गरेको छु, त्यही भएर यति राम्री स्वास्नी पाएँ भनेर मक्ख परेको थियो होला।
मक्का परेको थियो। हो हजुर हजुर हो, कुनै मोडलभन्दा कम छैन नि त।
रश्मि रानी त राम्री छ नि त होइन, कति राम्री भन्दै सुत्दा पनि छड्केर नि हेर्थ्यो होला, यसरी नै हेर्थ्यो होला, एङ्गल एङ्गलबाट हेरेर आफ्नो भाग्यलाई खुब प्रशंसा गर्थ्यो होला।
एकदम।
त्यही भएर त पहिला अमेरिका स्वास्नीलाई पठायो त होइन।
अहिले तपाईँको पछुताइयो पुरै।
अहिले अब त्यही भन्ला,
रश्मि उता छम छम नाचेर टिकटक बनाइरहेछ तपाईँको उता।
जमाना यस्तै छ त। चितवनमा रङ्गशाला बनाउने भनेर धुर्म सुन्तलीले त्यत्रो चन्दा उठाए, अरबौँ उठाए, खर्बौँ उठ्यो होला क्या,
है
लास्टमा 18 करोड ऋण तिर्न सकेन भन्छन्,
हजुर हो।
पत्याउँछु म।
फेरि अमेरिका पुगेको छ यतिखेर होइन?
अनि अमेरिकामा टिकटकको कुराहरू भने क्या, अनि उता छमछम नाचेर उनीहरू टिकटक बनाइरहेछन्।
एकदम
अस्ति बिचमा मैले त्यो बारेमा बोल्दाखेरि मलाई गाली आइरहेको थियो क्या, त्यो गाली गर्ने तिनीहरूकै त्यो फेक आइडीहरू हो क्या।
आइरहेको। ए अस्ति तपाईँले सामान्य त्यो भन्नुभएको थियो, त्यो विषयमासम्म गाली गर्न आइरहेको छ कि।
पहिला त चन्दा उठाउने बेलामा थाहा छ मलाई, उनीहरूको त आफ्नै आइडीहरू छन् हजारौँ, अनि ठोक्न आउँछ नि त, मलाई पाएको छैन त्यसमा, ठगलाई ठगै भन्ने हो होइन।
त्यही त नि।
त्यो बिचमा पनि त्यो 18 करोडमा 12 करोड हात पारिहाल्छु भनेर आएको हानिदिँदै मिलेन अनि फर्क्यो रातारात।
ए
सही कुरा बोल्दाखेरि गाली खानुपर्छ क्या नेपालमा होइन, ठगलाई ठगै भन्छु म।
हो नि त, हो एकदम हो।
पहिला त्यो 72 सालको भुइँचालोपछि त्यो कता बस्ती बनाउँदाखेरि होइन, अबको प्रधानमन्त्री धुर्मुस, राष्ट्रपति सुन्तली भन्ने मान्छे मै हो।
किरण चौर अनि
कैयौँ पहिलाको इन्टरभ्यू हेरेको हुन्छ त्यो बेलाको, त्यही भनेको छु मैले।
हजुर हो। तपाईँलाई पछुतो छ है त्यो बोलेकोमा।
पछि त उनीहरूलाई त्यहाँबाट त्यो स्वाद परेछ क्या, त्यो 55 लाखको प्रोजेक्ट थियो त्यो 55-52 लाखको, त्यहीँ उठ्थ्यो 1-2 अरब।
हजुर। अनि मुसहरमा गयो।
त्यसपछि अर्को बस्तीमा पुग्यो, त्यहाँ उठ्यो, मुसहरमा पुग्यो, यतिले नै भएन त तिनीहरू लोभ बढ्दै गयो क्या।
हो हो हो। अब रङ्गशाला हाल्ने
सिधै सरकारले म बना नसकेको काम उनीहरू बनाउँछ भनेर क्या। अहिले बन्न त बन्यो, को बन्यो? धुर्मुस सुन्तलीका 7000 पुस्ता बन्यो।
बन्यो।
यहाँ तपाईँको ऋण दिनेहरू तपाईँको रोएर बसिरहेको छन् यतिखेर होइन। जय दाइ भनेपछि तपाईँको
यस्तै हो देश, यस्तै हो हाम्रो नेपाल, यस्तै हो। यो बारेमा तिमीले पनि गाली खान्छौ, मैले पनि गाली खान्छु है।
ठिक छ, ओके दाइ, अब साँचो कुरो बोल्दाखेरि गाली खान्छ भने केही छैन, प्रश्न विचार राखिदिनु भयो।
साँचो मान्छेहरू, सत्य मान्छेहरू चुनावमा उठ्यो नि हार्छन्, राम्रा मान्छेहरू।
हार्छन् हो
कुलमान घिसिङ हारेन, जे पनि देशको लागि त गरे हो नि, गरे होइन।
एकदम धेरै मान्छे तपाईँले सोचेको मान्छेहरू राम्रो मान्छेहरू हारेका छन् यसमा।
कुलमान घिसिङ, स्वागत नेपाल हार्यो, देशकै लागि मात्र बोल्ने मान्छे के स्वागत नेपाल। म पर्सनली पनि चिन्छु है, देशको मात्रै चिन्ता गर्ने मान्छे स्वागत नेपाल, उसले पनि हार्यो। देश यस्तै छ। ज्यानमारा समथिङ के यादव भन्ने हिजो आइरहेछ नि न्युजमा, ज्यानमारा जितेर आइरहेछ।
हजुर हो जितेर आइरहेको छ
यो देश हो क्या यो, जो अलिक भ्रष्टाचारी छ सबैले जितेर आइरहेछ क्या।
एकदम हो।
भ्रष्टाचार गर्न नेतै हुनु पर्दैन नि त, मन्त्री नै बन्नु पर्दैन नि त।
जसले जहाँ बसेर पनि गर्न सक्छ, सबभन्दा बढी त
आफ्नो ठाउँमा भ्रष्टाचार गरेर कोही म्यान पावरतिर थियो होला, कोही ठेक्कापट्टामा थियो होला, कोही व्यापारमा थियो होला, कोही हस्पिटलतिर थियो होला, कोही स्कुल लाइनमा थियो होला होइन।
थियो होला, सङ्घ संस्थामा थियो होला।
त्यहाँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर ढाडेर बसेका वन बिरालाहरू अहिले सबै सांसद छन्,
अनि
जसलाई म पर्सनली चिन्छु क्या फेरि सबलाई।
त्यही त जनताले तपाईँको चाहिँ भनौँ न हो,
म छक्क पर्छु क्या, मलाई अस्ति एउटाले त भनिदियो भने पुरा कुरा नभनौँ, देखिस् भने क्या मलाई, देखिरहेको छु भने।
अघि हामीले यत्रो छलफल गर्दै आएको कुशासनलाई तपाईँको सुशासनमा ल्याउला त जय दाइ, यो भन्दै
मलाई बालेन शाहसँग एकदमै पूर्ण आशा छ, अरूमा डाउट छ, बालेन शाहसँग मलाई एकदमै आशा छ।
उहाँप्रति विश्वास छ, अरूमा चाहिँ डाउट छ फेरि।
त्यही भएर मैले भनिरहेको छु होइन, बालेन शाह प्रधानमन्त्री, गृहमन्त्रीमा राजुनाथ पाण्डे हुनुपर्छ। तर देला जस्तो लाग्दैन मलाई।
खै डिपिआरएलको नाम सार्वजनिक गरेछन् होइन यतिखेर।
गृहमन्त्री, प्रधानमन्त्रीको हातमा गृहमन्त्री हुनुपर्छ क्या।
दुईजनाको ट्युनिङ मिल्यो भने बल्ल
प्रधानमन्त्रीलाई सफल बनाउनको लागि गृहमन्त्रीको ठुलो हात रहन्छ, त्यही भएर राजु पाण्डे हुनुपर्छ।
हात हुन्छ हो,
तर म नेपालमा भने जस्तो जनताले खोजे जस्तो हुँदैन।
ठ्याक्कै उल्टो हुन्छ।
यहाँ त के भन्छ भने गृहमन्त्री यस्तोलाई बनाउन खोजिन्छ कि होइन, जसले आफूलाई जोगाओस्, आफूलाई पैसा यति दिन्छु भनेर कबुल गरोस्।
अनि यहाँ यस्तोसम्म
गृहमन्त्री त मालदार मन्त्रालय हो भन्छ नि त सबले, हामीले भने होइन, नेताहरूले भने हो होइन।
त्यही
त्यहाँ त
अनि यहाँ त तपाईँको जय दाईले बोल्यो कि बनाउनु हुँदैन भन्ने टाइपको पनि कुरो जस्तो भनौँ संयोग भयो क्या। तपाईँले यो बनाउनु पर्छ भन्नु, त्यो चाहिँ बन्दैन क्या फेरि। अब
बन्दैन, त्यही भएर त नेपाल बिग्रिरहेछ त। अहिलेको यो दुई तिहाईको सरकारमा सबैभन्दा बेस्ट गृहमन्त्री भने बालेन शाहको लागि राजुनाथ पाण्डे।
एकदम
यदि बाहिरबाट ल्याउनुहुन्छ भने होइन, हर्क साम्पाङले बनाउनुहोस्, उसको पनि 5 सिट छ, राज्यसभाको 7 सिट छ, राज्यसभालाई 2 सिट पुगेको छैन होइन, त्यो पनि पुग्छ।
7 सिट छ दाइ, 7 सिट छ। एकदम हो, त्यो पनि पुग्छ।
हर्क साम्पाङलाई गृहमन्त्री बनाउनुहोस्। यदि हर्क साम्पाङसँग नमिल्ने हो भने राप्रपासँग मिल्नुहोस्, ज्ञानेन्द्र शाहीलाई गृहमन्त्री बनाउनुहोस्, अनि आउँछ मजा आयो।
ज्ञानेन्द्र शाही हुनुहुन्छ। त्यही त
यदि बाहिरबाट त्यो 2 सिट पुऱ्याएर यदि मिलिजुली सरकार चलाउने हो भने कि हर्क साम्पाङ कि ज्ञानेन्द्र शाही, सिधै भनिदिन्छु,
हजुर पक्कै पनि यो हो भने तपाईँले भने जस्तो अघि जस्तो दण्डहीनताको कुराहरू, अब यो अपराध सम्बन्धी सबै कुराहरू चाहिँ तपाईँको समेटिन्छ, न्याय पाउँछ भन्ने कुरा पनि विश्वस्त हुन सक्छ।
राम्रो हुन्छ। मैले राजु पाण्डे चाहिँ किन भने राजु पाण्डे गृहमन्त्री बन्यो भने होइन, सहकारी ठाउँ छ नि जीबी राई, त्यो आइपुग्छ, मेरो ग्यारेन्टी।
हजुर हो। ए आकाश पाताल जहाँ भए नि खोजेर ल्याएर ल्याउँछ
के को आकाश के को पताल, यही धरतीमै छ नि त्यो मान्छे होइन।
धरतीमै।
छ भने छँदै छैन भने त के थाहा मलाई, छ भने यही धरतीमै छ नि त।
छन् छन्।
उसलाई ल्याउन नचाहेको हो के, ल्याउन नचाहेको।
एकदम हो,
त्यही भएर गृहमन्त्री राजु पाण्डे गृहमन्त्री अलिक कडाइ चाहिन्छ क्या, यो चिप्लेटी टाइपका मान्छे भन्दा पनि कडा मान्छे चाहिन्छ, सुरो मान्छे चाहिन्छ।
एकदम हो। नारायण काजी श्रेष्ठ पनि एउटा उदाहरण थियो नि त, तपाईँले पटक पटक भन्दै आउनुभयो।
नारायण काजीले जिताए भए म नारायण काजी नै भन्थेँ फेरि म, उहाँलाई त हरायो, राम्रो काम गर्ने मान्छे अर्को नै हारेको थियो। सर्लाहीका जनताले नारायण काजीलाई हरायो, जसले नेपालको विश्व रेकर्ड राखिदियो। अहिलेसम्म गृहमन्त्री, उप प्रधानमन्त्री, सभामुख कसैले थुन्न सकेको थियो?
थिएन,
नारायण काजी श्रेष्ठ र प्रचण्डले थुनेर देखाइदियो कि वर्ल्ड रेकर्ड राखिदियो नेपालको चाहिँ।
एकदम हो।
फेरि
खैर राजनीति हेर्दै जाउँ दाइ होइन, मिठो चाहिँ संवाद हुँदै थियो तपाईँको चाहिँ।
त्यही अब हामी रश्मि र उसोमा थियौँ, योगेश भट्टकोमा होइन।
हो हो
अब हेर हेर तिमीहरूको केटाकेटी हो होइन, मैले भनेको त मिल भनेको, तिमीहरूको मिल्ला जस्तो साँठगाँठ लागेन होइन।
झन् मुद्दामाथि मुद्दा मुद्दामाथि होइन, अब चाहिँ त्यो भइरहेको छ।
त्यत्रो चटपटी बेचेर भारी बोकेर जसले अमेरिका पठायो त्यसलाई धोका त दिइसक्यो, अझ अंश मुद्दा हालेर होइन, धेरै पाप नगर, यो कलियुग हो, कलियुगमा यो जन्ममा गरेको पापको फल यही जन्ममै भोग्नुपर्छ, त्यही भन्न चाहन्छु।
यही जन्ममा भोग्नु पर्छ।
धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद दाइ।